चाहिँ हृदयमा सुरु हुन्छ। धार्मिकता कहाँ सुरु हुन्छ?
हृदयमा।
हृदयमा सुरु हुन्छ। र धार्मिकताले व्यक्तिलाई भित्रीबाट परिवर्तन गर्छ। धार्मिकता कहाँ सुरु हुन्छ अरे? सबैले भन्नुहोस्, हृदयमा सुरु हुन्छ। र धार्मिकताले चाहिँ मानिसलाई भित्रीबाट परिवर्तन गर्छ। यदि तपाईँलाई धार्मिकताले भित्रीबाट परिवर्तन गरेको छैन भने तपाईँहरूले मैले ठुलो प्रश्न उठाउनुहोस् आफ्नो जीवनशैलीलाई। तपाईँको मेरो जीवनशैली विश्वासीको जीवन जस्तो छ कि छैन, प्रश्न उठाउनुहोस्। र तिनमा, धार्मिकता अरूले देख्नु आवश्यक छैन। यसलाई राम्रोसँगले बुझ्नुहोस् है, फेरि मैले सधैँ भनेको होइन, कहिलेकाहीँ धार्मिकता चाहिँ अरूले देख्नु आवश्यक पर्दैन, केवल परमेश्वरले मात्रै देखे पुग्छ। हामी कहिलेकाहीँ के गर्छौँ भने एकछिनको लागि सबैको अगाडि हामी सबैभन्दा धर्मी व्यक्ति बन्छौँ, अनि कसैले नदेखेको बेलामा सबैभन्दा अधर्मी व्यक्ति बन्छौँ। एकछिनको लागि हामी सबभन्दा धर्मी व्यक्ति बन्छौँ, कसैले नदेखेको बेलामा के गर्छौँ? सबैभन्दा अधर्मी व्यक्ति बन्छौँ। एकछिनको लागि सबैको अगाडि हामी हाई हेलो, सबैलाई एकदमै अँगालो मार्छौँ, अनि अरूले नदेख्दाखेरि चाहिँ ए यसको त के हो, यो राम्रो छैन, त्यसको त त्यो राम्रो छैन, ए सान हेर न सान यसको भनौँ, अर्काको निधिले खोजी गर्यो, मनमा खोट राख्यो। यहाँनिर परमेश्वरले चाहनु भएको के हो भने चाहिँ परमेश्वरको अगाडि धार्मिकताको महत्त्वपूर्ण छ। तपाईँले मैले देखावटी धर्मीपना, देखावटी सोझापन, देखावटी के भन्छ ज्ञान अनि बुद्धि, देखावटी विश्वासी, देखावटी अगुवा, देखावटी पास्टर तपाईँले मैले भयौँ भने तपाईँले मेरो जीवनशैलीमा ठुलो प्रश्न चिन्ह लाग्न सक्छ। मत्ती 6:1 भन्छ, होसियार बस, जब तिमीहरू मानिसलाई देखाउनको लागि धर्म कार्य नगर। यदि त्यसो भयो भने, यदि तिमीहरूले त्यसो गर्यौ भने स्वर्गीयमा भएको तिम्रो पिताबाट तिमीलाई केही पनि इनाम मिल्दैन अरे। मानिसलाई देखाउनको लागि मात्रै हामीले के गर्नु भएन? धर्म कार्य, धार्मिकतापन देखाउनु भएन। मानिसको अगाडि एकदम प्रार्थना पनि खतरा गरेको छ, मानिसको अगाडि हामी बोल्नु पनि राम्रो बोलेको छ, हो, मानिसको अगाडि मात्रै देखाउनु धार्मिकता होइन। अर्कोमा जानेछौँ चारमा, धार्मिकताले हामीलाई अरू सबैभन्दा माथि र परमेश्वरको स्वीकृति खोज्न लगाउँछ। यसले भन्नु खोजेको चाहिँ के हो भने तपाईँ मैले जे काम पनि गर्छौँ परमेश्वरलाई सोध्नुको लागि हामीलाई के हुन्छ अरे? इच्छा हुन्छ। तपाईँ मैले जे गरौँ परमेश्वरलाई चाहिँ म पहिला प्रार्थना गर्छु, परमेश्वरलाई म सोध्छु। अङ्ग्रेजीमा भन्नुपर्दा परमेश्वरको एप्रुभल चाहिँ हामी खोज्छौँ अरे। We search for God's approval भन्छ। परमेश्वरको लागि चाहिँ परमेश्वरको इच्छा के हो, परमेश्वरको चाहना के हो, परमेश्वरले चाहिँ के चाहिँ खोज्नु भएको हो भनेर हामी के गर्छौँ भने पहिला खोज्छौँ। धार्मिकताले हामीलाई त्यो सिकाउँछ। यदि हामी त्यो खोज्दैनौँ भने धार्मिकताले पक्कै पनि हामीलाई सिकाएको होइन, किनकि धार्मिकता चाहिँ हाम्रो जीवनशैली हो। तपाईँ मैले सधैँ जिउनु पर्ने हो। मत्ती 6:33 हामी सबैलाई थाहा छ। स्वर्गीयको राज्यलाई तिमीहरूले के गर्नुपर्छ? पहिले खोजी गर्नुपर्छ, अनि मात्रै सबै थोक तिमीहरूको।